म फेरि नेक्स्ट क्लास लिएर आएको छु। आजको क्लासमा चाहिँ हामी थोरै हार्ड डिस्क स्टोरेज डिभाइसको बारेमा कुरा गर्नेछौँ, जुन हिजो मैले कुरा गरेँ ऱ्यान्डम एक्सेस मेमोरी ऱ्यामको बारेमा या सिस्टम मेमोरी, एउटा कम्प्युटर सिस्टममा हुने memory, primary memory and secondary memory. Primary memory is that type of memory where we can store our data only for a running period. System running पिरियडमा मात्रै हामीले हाम्रो डाटालाई स्टोर गरेर राख्न सक्छौँ, त्यो प्राइमरी मेमोरी हो। मैले डेफिनेसन गरिसकेँ, ऱ्यान्डम एक्सेस मेमोरी भयो, रोम भयो, क्यास मेमोरी भयो, यिनीहरू प्राइमेरी मेमोरीमा पर्छन्, जसलाई हामी टेम्पोररी मेमोरी भनेर भन्छौँ। Next one secondary memory. Secondary memory भनेको चाहिँ हाम्रो डाटालाई पर्मानेन्ट रूपमा स्टोर गरेर राख्न मिल्ने ठाउँ, जसमा कि अटोमेटिकली डाटाहरू डिलिट हुँदैन, आफै फर्मेट हुँदैन। सच एज अ तपाईँले मेमोरी कार्डमा कुनै गीत हालेर राख्नुभयो भने बिहान उठ्दा या मोबाइललाई रिस्टार्ट गर्दाखेरि त्यो गीत उठ्छ त? उठ्दैन। त्यो गीत फर्मेट हुन, डिलिट हुन, लस हुनको लागि या त युजरको आफ्नो चोइस हुनु पऱ्यो, उसले आफैले फर्मेट गर्नु पऱ्यो, या सिस्टम बिग्रिन पऱ्यो, अदरवाइज डिलिट हुँदैन। यो मेमोरीहरूको बारेमा मैले हिजो डेफिनेसन गरेको थिएँ र ऱ्याम के हो, ऱ्यामले कसरी काम गर्छ, यसलाई किन प्राइमरी मेमोरी भनिएको, यसमा किन टेम्पोररी रूपमा डाटा स्टोर भएर बस्छ, यो कुराहरू मैले गरिसकेको छु। यसको टाइप्स पनि मैले भनेको छु। अब आज सेकेन्डरी मेमोरीको बारेमा कुरा गरौँ। सेकेन्डरी मेमोरी जसमा हामी पर्मानेन्ट रूपमा डाटालाई स्टोर गरेर राख्न सक्छौँ, जसलाई चाहिँ हार्ड ड्राइभ भनिन्छ। हार्ड डिस्क र अहिले चलेको एसएसडी, सोलिड स्टेट डिस्क, यो हार्ड डिस्क र एसएसडीमा डिफ्रेन्ट के छ, फरक के छ, हार्ड डिस्क के हो, डाटालाई कसरी स्टोर गर्छ हार्ड डिस्कले र एसएसडीमा कसरी स्टोर हुन्छ, यो डिफ्रेन्ट के हो त, दुईटाको बिचमा के किन्दा राम्रो, कन्फ्युजन भइन्छ। अहिले नयाँ आउने ल्यापटपहरूमा कुनैमा डबल एसएसडी या हार्ड डिस्क दुइटै राखिदिएको हुन्छ, कुनैमा हार्ड डिस्क मात्रै हुन्छ, कुनैमा पछिबाट तपाईँले एसएसडी लगाउनुहुन्छ। यी के हुन्, के फरक छ कि मैले हार्ड डिस्क मात्रै भएको ल्यापटप किन्दा ठिक या मैले एसएसडी भएको ल्यापटप किन्दा ठिक या डुअल फङ्सन भएको ल्यापटप किन्दा ठिक, यो कन्फ्युजनलाई आज थोरै क्लियर गरौँ। कुरा गरौँ हार्ड डिस्कको बारेमा। हरेक संसारमा बनेको हरेक डिभाइसेसहरूको एडभान्टेज र डिसएडभान्टेज हुन्छ नै, फाइदा र बेफाइदा हरेक डिभाइसको हुन्छ। त्यस्तै हार्ड डिस्कको आफ्नो फाइदा बेफाइदा छ र एसएसडीको आफ्नो फाइदा बेफाइदा छ। हार्ड ड्राइभ के हो, हार्ड डिस्क के हो? नाम नै हार्ड ड्राइभ, यो हार्ड हुन्छ, हुन्छ नै हार्ड यो, र यो भित्र प्लेट हुन्छ जसलाई ड्राइभ गरेर घुमाएर चाहिँ यसको डाटालाई रिड गर्ने, राइट गर्ने काम गरिन्छ। प्लेटमा भएको डाटालाई हेडले, कुनै एउटा लेन्स हुन्छ भित्र, हेडले रिड गरेर अनि त्यो रिड भएको डाटालाई सिस्टममा दिन्छ हार्ड ड्राइभले। हार्ड ड्राइभको प्लेटको स्पिड अनुसार चाहिँ हार्ड ड्राइभभित्रको डाटा खुल्ने स्पिडमा निर्भर पर्छ। यसलाई आरपिएममा मेजरमेन्ट गरिन्छ यसको स्पिडलाई। आरपिएम भनेको रोटेट पर मिनेट, पर मिनेटमा कति रोटेट लिन्छ यो डिस्कले, त्यो अनुसार मेजरमेन्ट गरिन्छ कि यो हार्ड डिस्कको स्पिड फास्ट छ कि यो हार्ड डिस्कको स्पिड स्लो छ। फास्ट र स्लोहरू हुन्छन् हार्ड डिस्कहरू। अब हार्ड डिस्क यस्तो चिज हो, सबभन्दा सेन्सिटिभ चिज भने पनि हुन्छ। हार्ड ड्राइभ भनेको तपाईँको थोरै डिस्टेन्सबाट खस्यो भने पनि ड्यामेज हुन्छ हार्ड ड्राइभ। सिस्टम रनिङ भइरहेको बेलामा तपाईँले सिस्टमलाई डाइरेक्टली बन्द गरिदिनु भयो, यो होइन कि सिस्टमको सटडाउनमा गएर टर्न अफ गर्नु, त्यो राम्रो हो, तर तपाईँले सिधै हतार छ तपाईँलाई सिधै बटनबाट बन्द गरिदिनु भयो, त्यो तपाईँले धेरैचोटि गर्न थाल्नुभयो भने तपाईँको हार्ड ड्राइभ ड्यामेज हुन्छ। किन? स्पिडमा गएको गाडीलाई एक्कासी ब्रेक लगायो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। र त्यो ब्रेक लाउने तरिका मिलाएर ब्रेक लगायो भने के हुन्छ? गाडी रोकिन्छ। त्यही हो, भित्रको डिस्क स्पिडमा घुमेको हुन्छ, डिस्क घुम्दाखेरि त्यो डिस्कमा चाहिँ हेडले टच गरेर डिस्कको डाटालाई रिड गरिरहेको हुन्छ। अब त्यो कन्डिसनमा तपाईँले एकैचोटि बन्द गरिदिनु भयो भने त्यो हेड डिस्कबाट साइडमा आउनुपर्ने हुन्छ टर्न अफ भएको बेलामा। अब के भइदिन्छ, ऊ आफ्नो गतिमा साइडमा आउनु र फास्टली साइडमा आउनु फरक पर्छ। फास्टली साइडमा आउँदाखेरि त्यो डिस्कलाई स्क्रैच गरिदिन्छ र स्क्रैच गरेपछि तपाईँको हार्ड ड्राइभले तपाईँलाई डम्प इरोर सो गर्छ। सिस्टममा हुने एउटा इरोर छ जसलाई हामीले डम्प इरोर भन्छौँ। डम्प इरोर मेमोरीको कारणले आउँछ। सिस्टममा भएको मेमोरी भनेको धेरैवटा हुन्छन्। हार्ड डिस्कमा primary, secondary memory, RAM primary memory, GPU graphic memory. कुन मेमोरीको कारणले डम्प इरोर आयो, डम्प इरोर के हो, यसको डेफिनेसन पनि गरौँला। अब डम्प इरोर भनेको खास गरी ब्लू स्क्रिनमा आइदिन्छ सिस्टममा। कहिलेकाहीँ सिस्टम रन भइरहेको बेलामा सबै कुरा स्टप भएर स्क्रिन ब्लू भएर एउटा केही म्यासेज आउँछ, कहिलेकाहीँ अन गर्ने बित्तिकै आउँछ। यस्तो इरोरहरू आउनु भनेको तपाईँको मेमोरी कुनै यी तिन मेमोरीमध्ये कुनै मेमोरी ड्यामेज हुँदैछ अथवा कुनै मेमोरीले फङ्सन गरेको छैन, त्यो इन्फर्मेसन दिनु। र हार्ड ड्राइभको बारेमा मैले कुरा गर्दैछु। हार्ड ड्राइभभित्र प्लेट हुन्छ, प्लेटमा डाटाहरू स्टोर गरेर राखिएको हुन्छ। प्लेट रिड र राइटेबल दुइटै हुन्छ, इरेजेबल पनि हुन्छ। हामी आफैले मेट्न नि मिल्छ, त्यसमा लेख्न नि मिल्छ, त्यसमा भएको डाटालाई हामीले रिड पनि गर्न मिल्छ। र त्यो प्लेटमा भएको डाटालाई एउटा सानो हेडले रिड गरेर सिस्टमलाई दिने काम गर्छ। हेडले डाटा रिड गर्नको लागि प्लेटको स्पिड म्याक्सिमम हुनुपर्छ, राम्रोसँग प्लेट घुमेको हुनुपर्छ र जति फास्ट प्लेट घुम्छ त्यति नै फास्ट डाटा रिड भएर डाटा सिस्टमलाई दिन्छ हेडले। यो हार्ड ड्राइभको फङ्सन भयो। अब यसको डिसएडभान्टेजको कुरा गरौँ। हार्ड ड्राइभको डिसएडभान्टेज भनेको के हुन्छ भने हार्ड ड्राइभ ले स्पेस बढी लिन्छ। फर्स्ट त अलिकति ठुलो हुन्छ hard drive. Second, hard drive को लाइफ टाइम हुन्छ 2-5 वर्षमा तपाईँको जस्तो सुकै हार्ड ड्राइभ पनि त्यसले केही न केही इरोर देखाउन थाल्छ, कम्प्युटर स्लो हुने, किनभने हार्ड ड्राइभ स्लो भएपछि सिस्टममा भएको प्रोग्राम स्लो खुल्छ। त्यसपछि र हार्ड ड्राइभले बढी हिटमा लिन सक्दैन, बढी हिट भयो भने पनि त्यो ड्यामेज हुन्छ। यसको हिट पनि फिक्सेबल हुन्छ, 50-60को अराउन्डमा यसको हिट सेन्स लगाइदिएको हुन्छ। र अर्को कुरा हार्ड ड्राइभको डिसएडभान्टेज भनेको चाहिँ हार्ड ड्राइभमा सेभ गरेको data hard drive in case laptop खस्यो अथवा केही भइदियो अथवा तपाईँले डाइरेक्टली सिस्टमलाई धेरैचोटि सटडाउन गरिदिनु भयो भनेदेखि त्यो हार्ड ड्राइभ ड्यामेज हुन्छ र डाटा पनि लस हुन्छ। यो हार्ड ड्राइभको बारेमा डिसएडभान्टेज। यसको एडभान्टेज पनि छ, हरेक कुराको डिसएडभान्टेज मात्रै हुँदैन। यसको एडभान्टेज के छ भने यो अलि चिप छ, I mean अलि सस्तो छ, सस्तै पाइन्छ मार्केटमा हार्ड ड्राइभहरू र यो तपाईँले बढी बढी जिबीको पनि सस्तैमा लिन सक्नुहुन्छ। 1 TB, 2 TB, 4 TB, 8 TB, बढी टिभीको जिबी पछि टिभी आउँछ, गिगाबाइट, त्यसपछि टेराबाइट। बढी जिबीहरूको डाटा पनि हामीले सरी बढी जिबीको डिस्क पनि हामीले मार्केटमा सजिलै अभाइलेबल गरेर पाउन सक्छौँ। यसको एडभान्टेज यो सस्तो छ, यसको एडभान्टेज र यसमा धेरै डाटाहरू हामीले स्टोर गरेर राख्न सक्छौँ धेरै जिबीको भएपछि, त्यो पनि यसको एडभान्टेज छ। यो भयो हार्ड ड्राइभको बारेमा कुरा। हार्ड ड्राइभ के हो, यसमा डाटा कसरी स्टोर हुन्छ, कसरी रिड हुन्छ र यसको एडभान्टेज र डिसएडभान्टेज के के छ। हार्ड ड्राइभको बारेमा एउटा कुरा के क्लियर हुनुपर्छ भने हार्ड ड्राइभको भित्र डिस्क हुन्छ, डिस्कमा डाटा हुन्छ र त्यो डिस्कमा भएको डाटा चाहिँ डिस्कको स्पिड अनुसार आउटपुट हुने हुन्छ, जसले गर्दा डिस्कको स्पिड कम छ भने आउटपुट स्लो भइदिन्छ, डिस्कको स्पिड हाई छ भने आउटपुट फास्ट भइदिन्छ। धेरै सफर गरेर डाटा निक्लिन पर्छ, जसको कारणले गर्दाखेरि डाटा बिस्तारै निक्लेको जस्तो लाग्छ। तपाईँले डी ड्राइभ खोलेर डाटा खोलेर डबल क्लिक गरेर गीत प्ले गर्दाखेरि सर्टेन टाइममा बल्ल गीत प्ले भइदिरहेछ, या कम्प्युटर अन गर्दाखेरिमा केही टाइम लिइदिएको छ विन्डोज रेडी हुनको लागि। यो हार्ड ड्राइभले गर्दा आउने इररहरू। Next one SSD, solid state disk, SSD। अब यो एसएसडी जुन छ, यो एसएसडी चाहिँ कुनै डिस्क भयो, भित्र डिस्क हुने, कुनै मेमोरी सरी हेड हुने, यस्तो केही पनि हुँदैन। यो एकदम स्ट्रेट छ, भित्र मेमोरी चिपहरू हुन्छ, फ्ल्यास मेमोरी, फ्ल्यास चिप भनिन्छ जसलाई, फ्ल्यास चिपहरू, फ्ल्यास मेमोरीहरू हुन्छ। जस्तो तपाईँको पेन ड्राइभ, मेमोरी कार्ड भनेको जस्तै यो एउटा कार्ड हो, एउटा चिप हो। अब यसभित्र कुनै प्लेट घुम्न पर्दैन, कुनै हेडले रिड गर्न पर्दैन, जे छ डाटा उसले फटाफट फटाफट दिन्छ, फटाफट आउटपुट गर्छ। जसको कारणले के भइदिन्छ भने आउटपुट फास्ट भइदिन्छ। आउटपुट फास्ट भएपछि अब इनर तपाईँको भित्री कम्प्युटरको कन्फिगरेसन पनि हाई छ भनेदेखि त्यही आउटपुटको स्पिड अनुसार डाटा पनि फ्याट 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 देखिन्छ, जसको कारणले फास्ट हुन्छ कम्प्युटर सिस्टम फास्ट हुने भनेको नै डाटा फास्ट रनिङ हुने हो। अब यसले डाटा फास्ट आउटपुट गरिदिन सकेपछि त सिस्टमले तपाईँलाई फास्ट डाटा आउटपुट दिन सक्यो। यो एसएसडीको एकदमै अहिले चलेको एसएसडीको एकदमै एडभान्टेजमा यो पर्छ कि यो लगायो भने कम्प्युटर फास्ट हुन्छ मात्र थाहा छ, यो लगायो भने कम्प्युटर फास्ट हुन्छ। धेरैले भन्छ स्लो भयो एसएसडी लगाऊ फास्ट हुन्छ। अब हो के त नि एसएसडी? एसएसडी ऱ्याम होइन, एसएसडी जिपियु होइन, एसएसडी भनेको सेकेन्डरी स्टोरेज डिभाइस हो, सच लाइक हार्ड डिस्क, एउटा हार्ड डिस्क जस्तै हो यो, हार्ड डिस्क नै हो यो। फरक के भयो, हार्ड डिस्क जसरी धेरै मेकानिजमहरू लगाएर बनेको हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ यो सिङ्गल मेमोरी हो। सिङ्गल मेमोरीमा भएको डाटाहरू चाँडै आउटपुट हुन्छ, चाँडै बाहिर निस्किन्छ। तपाईँले कुनै डाटालाई क्लिक गर्न साथ बाहिर निस्किन्छ एसएसडी। भनेपछि एसएसडी जुन यहाँ मैले एसएसडी बनाएर एसएसडीमा सानो सानो चिप बनाएको छु ब्ल्याक कलरको, यो चिपहरूमा यसलाई फ्ल्यास चिप भनिन्छ। यही चिपमा डाटा स्टोर भएर बस्छ। यो एकदमै फाइदा हो एसएसडीको चाहिँ। तपाईँ कम्प्युटर स्लो रनिङ भएको छ, स्लो खुल्छ, कुनै प्रोग्राम खोल्दाखेरि एकदमै लोड लिन्छ, घुमेर धेरै बेरपछि खुल्छ, अन हुन टाइम लिन्छ, सटडाउन हुन टाइम लिन्छ भने त्यो कन्डिसनमा तपाईँले तपाईँको हार्ड डिस्कलाई रिप्लेस गरेर एसएसडी इन्स्टल गर्नुभयो भने यो प्रोसेस फास्ट हुन्छ।
यो एसएसडीको बारेमा कुरा भयो। अब यसको पनि एडभान्टेज डिसएडभान्टेजहरू छन्। एसएसडीको एडभान्टेज भनेको बताइसकेँ मैले, एसएसडी म्याक्सिमम फास्ट हुन्छ, नम्बर फर्स्ट डाटाहरू फास्ट रन हुन्छ, नम्बर सेकेन्ड लो भोल्टेजबाट चल्छ, तपाईँको ब्याट्री कन्ज्युम गर्छ ल्यापटपको, यसले बढी भोल्टेज लिँदैन, जुन हार्ड ड्राइभले लिन्थ्यो, हार्ड ड्राइभभित्र धेरै मेकानिजम हुन्थ्यो जसको कारणले बढी भोल्ट चाहिन्थ्यो उसलाई रन हुन, त्यो यसलाई चाहिँदैन। यो लो भोल्टेजबाट रन हुन्छ, यो थिक हुन्छ, पातलो सानो हुन्छ, यो यसले थोरै स्पेस लिन्छ। यो यसको एडभान्टेजहरू हो। अब डिसएडभान्टेजको कुरा गर्नुपर्दा यसको डिसएडभान्टेज भनेको सायद एउटै छ, यो अलिक महँगो छ, मार्केटमा अभाइलेबल त छ तर महँगो छ। र अर्को के छ, धेरै जिबीको जस्तो 8 टिबी 10 टिबीको खोज्दा नपाइन सक्छ, मार्केटमा जनरली नपाइन सक्छ। यसको डिसएडभान्टेज भनेको नै यो अलिक थोरै महँगो पर्छ हार्ड डिस्क। जस्तो फर इक्जाम्पल तपाईँले 500 जिबीको हार्ड डिस्क मार्केटमा अहिले किन्नुभयो भने 3500मा अभाइलेबल हुन्छ भने तपाईँले 3500मा एसएसडी किन्न जानुभयो भने जम्मा 120को एसएसडी अभाइलेबल हुन्छ, 120 जिबीको। भनेपछि त स्पेस अनुसार चाहिँ यसको स्पेसिफिकेसन अनुसार यसको चाहिँ प्राइस थोरै महँगो छ। यो भयो हार्ड ड्राइभ र एसएसडीको बारेमा क्लियरिफिकेसन। अब आजकल आउने सिस्टममा के हुन्छ, आजकल आउने सिस्टममा हार्ड डिस्क पनि हुन्छ र एसएसडी पनि हुन्छ। नयाँ आउने न्यू जेनेरेसनको ल्यापटपहरूमा डुएल सिस्टम लगाइदिएको हुन्छ। किन हामीलाई धेरै जिबीको एसएसडी चाहिँदैन भने एसएसडी भनेको तपाईँको रनिङ लोडेड प्रोग्राम चलाउन मात्रै युज गरिन्छ। फर इक्जाम्पल विन्डोज, हामीलाई विन्डोज फास्ट खोल्नु पऱ्यो, कम्प्युटर चाँडै रेडी हुनु पऱ्यो, त्यसपछि स्टोर गर्ने भनेको त तपाईँले गीत स्टोर गर्नुहुन्छ, तपाईँले डाटा स्टोर गर्नुहुन्छ, तपाईँले इमेज स्टोर गर्नु, त्यो त अर्को ड्राइभमा गरे पनि भयो, एक्सटर्नल ड्राइभमा गरे पनि भयो, तर तपाईँको सिस्टम रेडी चाँडै हुनु पऱ्यो, सिस्टममा कुनै प्रोग्राम खोल्ने बित्तिकै त्यो प्रोग्राम सर्टेन टाइममा रेडी भइदिनु पऱ्यो, जसले गर्दा तपाईँ फास्ट काम गर्न सक्नुहुन्छ। त्यस कारणले एसएसडी धेरै जिबीको चाहिँदैन, 128 256 भनेको इनफ हुन्छ विन्डोज र प्रोग्राम चलाउनको लागि। एउटा एसएसडी लगाइदिएको हुन्छ आजकलको सिस्टममा, मानौँ 256को एसएसडी लगाइदिएको छ, 1 टिबीको हार्ड डिस्क लगाइदिएको छ, सिस्टमभित्र दुइटै कुरो छ। अब के भइदियो फाइदा, एसएसडीबाट विन्डोज र प्रोग्राम रन गरिएको छ, जसले गर्दा कम्प्युटरमा प्रोग्राम फास्ट खुलेको छ, विन्डोज फास्ट खुलेको छ, रेडी फास्ट भएको छ, र एसएसडीको स्टोरेज कम हुन्छ, त्यसमा डाटा स्टोर गर्दाखेरि चाँडै फुल हुन्छ भनेर अल्टरनेट के गरिदिएको छ, हार्ड डिस्क पनि दिएको छ, भित्रपट्टि 1 टिबीको हार्ड डिस्क छ। तपाईँले डाटा सेभ हार्ड डिस्कमा गर्नुहुन्छ, तपाईँको सिस्टम रन रेडी हुन्छ एसएसडीबाट। भनेपछि यो मिलाएर सिस्टमलाई फास्ट गराइएको छ न्यू जेनेरेसनको ल्यापटपहरूमा। अब मेरो त पुरानो ल्यापटप हो, मैले त पहिले किनेको, मेरोमा एसएसडी छैन, what to do, के गरौँ अब? सजिलो छ, तपाईँ मार्केटमा जानुहोस्, एसएसडी अभाइलेबल छ, एउटा एसएसडी लिनुहोस्। र अब मेरो हार्ड डिस्कमा डाटा छ, फेरि अर्को कुरा आयो, अब यो हार्ड डिस्क फाल्न मिलेन, यसमा त डाटा छ, मलाई डाटा चाहिने नै रहन्छ, त्यसको पनि वे छ, एउटा क्याडी पाइन्छ। क्याडी भनेको डिभिडी ड्राइभ लाग्ने ठाउँमा युज गर्न मिल्छ। यो जुन क्याडी छ, यो क्याडी डिभिडी ड्राइभ लाग्ने ठाउँमा युज गर्न मिल्छ। र तपाईँले के गर्नुहुन्छ भने डिभिडी त युज हुँदैन आजकल खासै, किनभने हरेक कुराहरू अनलाइन अभाइलेबल छन् र अझै डाटा ओसार पसार गर्न सजिलो होस् भनेर flash drive, I mean pen drive बनेको छ। भनेपछि त तपाईँले त्यो डिभिडी लाउने ठाउँमा के गर्नुहुन्छ, अब आफ्नो हार्ड डिस्कलाई त्यो एसएसडी, त्यो हार्ड डिस्कलाई त्यो क्याडीमा लगाउनुहुन्छ र क्याडी डिभिडीको ठाउँमा फिट हुन्छ, त्यहाँ बस्यो एउटा हार्ड डिस्क। र जुन हार्ड डिस्क लागेको थियो तपाईँको सिस्टममा, त्यहाँनिर तपाईँले एसएसडी लगेर लगाउनुहुन्छ। अब एसएसडीमा तपाईँले विन्डोज र प्रोग्राम हाल्नुहुन्छ र आफ्नो ड्राइभ त आफूसँग छँदैछ, सिस्टमभित्रै छ, भनेपछि तपाईँले आफ्नो ल्यापटपलाई डुअल फङ्सनवाला बनाउन मिल्यो यसरी, र नयाँ मोडलको लागि यो गर्नै परेन। यो भयो, तपाईँलाई मैले बुझाएँ हार्ड डिस्क के हो, एसएसडी के हो, कसरी रन हुन्छ यो भित्र डाटाहरू, किन स्लो र फास्ट हुन्छ यो, कुन राम्रो हो, एडभान्टेज डिसएडभान्टेज के हो यिनीहरूको, यो कुरा मैले तपाईँलाई क्लियर गरिदिएँ। अब तपाईँ यो भिडियोबाट मलाई के लाग्छ, तपाईँ क्लियर हुनुहुन्छ कि तपाईँले आफ्नो सिस्टमलाई कसरी अपग्रेड गर्ने। यो मार्केटमा के छ भने मेरो सिस्टम ह्याङ भयो, स्लो भयो भने कोही कोही टेक्निसियन मार्केटमा ऱ्याम बढाइदियो, 2 जिबी बढाइ छ 4 जिबी हालिदियो, 4 जिबी छ 8 जिबी हालिदियो, 8 जिबी छ 16 जिबी, सोलुसन होइन। ऱ्याम मात्रै बढाएर सिस्टम फास्ट रेडी हुने होइन। मैले हिजो कुरा बताइसकेँ, ऱ्यामले के गर्ने हो भने सिस्टममा भएको प्रोग्रामलाई रन चाहिँ ऱ्यामले गराइदिने हो, रन गराइदिने हो, रेडी गराउने ऱ्यामले होइन। ऱ्यामले रन गराइदिने भनेपछि के भयो, बढी जिबीको ऱ्याम भयो भने बढी धेरै प्रोग्रामहरू हामीले वान टाइममा फास्टली रन गर्न सक्ने भयो। ऱ्यामको स्पेस कम भयो भने चाहिँ एउटा दुईवटा प्रोग्राम मात्रै हामीले रन गऱ्यौँ भने नेक्स्ट प्रोग्राम खोल्दाखेरि सिस्टम ह्याङ हुन थाल्छ। किन, मानौँ यो 1 जिबीको ऱ्याम हो, अब विन्डोज खोलेर विन्डोज रेडी हुनको लागि 1 जिबीको ऱ्यामको आधी स्पेस खान्छ।
500 जिबी खाइदियो, रह्यो 500 जिबी। 500 जिबीमा तपाईँले एउटा ब्राउजर खोल्नुभयो, ब्राउजरले 200 जिबी खाइदियो, रह्यो 300 जिबी। अब त्यहाँ तपाईँले मानौँ कुनै म्युजिक प्ले गर्नुभयो ब्याकग्राउन्डमा, त्यसले 200 जिबी रह्यो, अब 100 जिबी मात्रै। अब नेक्स्ट प्रोग्राम खोल्दाखेरि त यसै ह्याङ हुने भयो, किन ऱ्याम फुल हुँदैछ। यही मिनिमम तपाईँसँग 2 जिबीको ऱ्याम हुन्थ्यो भने तपाईँसँग अझै 1 जिबी स्पेस रहन्थ्यो, अझै दुईवटा प्रोग्राम खोल्न मिल्थ्यो। हो, ऱ्यामले गर्ने काम यो छुट्टै छ, एसएसडीले गर्ने काम छुट्टै छ। यी दुइटै मेमोरी हुनु हुन चाहिँ, तर ऱ्याम छुट्टै टाइपको मेमोरी हुने हो भने एसएसडी, हार्ड डिस्क यो छुट्टै टाइपको मेमोरी भयो। ओके, मैले यो कुराहरू बुझाएँ तपाईँलाई, I think बुझ्नुभयो। Thank you.